एनएस टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दमा म राजकुमारको नमस्कार। आदरणीय दर्शकवृन्द, आज नेपालकै ऐतिहासिक स्थान सूर्यविनायक चोकबाट 500 मिटरभित्र रहेको अजिमा बाराही मन्दिरतर्फ म हजुरहरूलाई लग्दैछु। यहाँ के कस्तो छ कलाकृति, जस्तोको त्यस्तै क्यामेरामा कैद गर्ने कोसिस गर्छु। म एउटा मन्दिरमा पुगिसकेँ। पुरानो खालको कला सभ्यता, आफ्नो मौलिकता यहाँ झल्किएको छ। राजा वंश गोपाल वंशको पालामा नै यो सम्पूर्ण विकास भएको पाइन्छ। यसको इतिहास पल्टाएर हेर्दा पक्कै पनि एकदमै नौलो खालको कलाकृतिहरू, आकृतिहरू, मूर्तिहरू, मन्दिरको शैलीहरू, यहाँको घरको डिजाइनहरू देख्न पाउँछौँ। ठ्याक्कै मेन हाइवेबाट भित्र छिर्ने बित्तिकै कता कता डर लागे जस्तो, कता कता अर्कै संसारमा आए जस्तो यहाँको जुन वातावरणले त्यस्तो दिँदो रहेछ। हेर्नुहोस् कस्तो खाले काठहरू प्रयोग भएको छ, कस्तो खाले चाहिँ सामग्रीहरू प्रयोग भएर यो चाहिँ निर्माण भएको छ। हजुरको मूर्ति हेर्नुहोस्, माथि कुन भगवानको प्रतिमा हो। दर्शकवृन्द, पक्कै यो एउटा ढुङ्गालाई काटेर यहाँको मूर्तिहरू बनाइएको छ। यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ यो सिमेन्ट र कङ्क्रिट चाहिँ प्रयोग भएको छैन जस्तो लाग्छ। जस्तै शिवलिङ्गहरू यो 8-9 वटा ठाउँमा प्रतिस्थापन गरिएको छ। यसको छुट्टै रहस्य, छुट्टै महत्त्व छ। यहाँ विभिन्न जात्राहरू लाग्ने गर्छन्, मेलाहरू लाग्ने गर्छन्। बाराही अजिमा मन्दिर हो यो। म अगाडि बढ्दैछु, म मुख्य मन्दिरतर्फ जाँदैछु। आदरणीय दर्शकवृन्द, हेर्नुहोस् न, एउटा ढुङ्गालाई काटेर ठ्याक्क बनाइएको छ है यो साँढेको मूर्ति। ल म मेन मन्दिर अगाडितिर जाँदैछु। ल बुवा आमाहरू यहाँ टन्नै हुनुहुन्छ। बाले हाई भन्नुभयो, नमस्कार बुवा, नमस्कार। सायद
आश्रम हुनुपर्छ, आमा बाहरू बसिराख्नु भएको छ।
आश्रम हुनुपर्छ यो।
र म अगाडि बढ्दै गएँ, मेन मन्दिरमा आइपुगेँ। आदरणीय दर्शकवृन्द, हेर्नुहोस् साँझको बेला छ, पूजाआजा भइरहेछ। यता मूर्ति छ ठुलो ठुलो सिंहको जस्तो देखिने आकृति र दियो बलिरहेको छ चारैपट्टि। र म घुम्छु पछाडिबाट। हेर्नुहोस् कस्तो चाहिँ कलात्मक वस्तुहरूले सजी सजाओ रात्रिकालीन पहाडमा एकदमै सुन्दर देखिएको छ बाराही अजिमा मन्दिर। आदरणीय दर्शकवृन्द, आजलाई यति भन्दै म राजकुमार बिदा हुन चाहन्छु। तपाईहरुको सानो सहयोगले भोलि नेपालका यस्तै यस्तै ठाउँहरू देखाउने प्रयास गर्नेछु र त्यसको लागि एउटा सानो हौसला प्रदान गर्नुहुनेछ। भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।